हेलो साथीहरू नमस्कार। आज म चाहिँ एउटा काम गर्न गइरहेको छु। यो काम चाहिँ हो साफसफाइको काम हो। यो चिप्सहरूको साफसफाइ छ, बक्स हो, प्याकिङहरू छ। यसलाई चाहिँ सफाइ गर्नुपर्ने छ, क्लिन गरेर राख्नुपर्ने छ। यो फोहोर भएको छ बाहिर रोड नजिक भएको हुनाले यसलाई मजाले सफा गरेर चम्काएर राख्नुपर्ने छ हैन। यो काम चाहिँ म गर्न गइरहेको छु अहिले। काम चाहिँ कोही पनि सानो ठुलो हुँदैन। देख्दाखेरि चाहिँ यो सानो काम भए पनि यसले चाहिँ भविष्यमा धेरै राम्रो कुराहरू सिकाउने गर्दछ कि कोही पनि काम सानो हुँदैन भन्ने कुरा। र अहिले चाहिँ यसलाई सफा गरेर राख्दैछु म चाहिँ। व्यवसायलाई अलिक स्पिडमा लैजानको लागि स्वच्छता भन्ने कुरो धेरै महत्त्वपूर्ण रहन्छ। त्यो हुनाले चाहिँ यसलाई यहाँ जुन फोहोर भएको छ, रोड नजिक भएको हुनाले बाहिरबाट धुलोहरू आएर टाँसिएको हुन्छ। कस्टमर सिधै आएर चाहिँ लैजान खोज्दाखेरि यो धुलो छ त, कस्तो फोहोर रहेछ, डेट एक्सपायर भएको हो कि होइन, खराब पो छ कि भनेर भन्छन् होइन। त्यो हुनाले चाहिँ सफा गरेर राख्यो भने कस्टमर पनि खुसी भएर लिएर जान्छ है। अनि त्यो हुनाले चाहिँ यसलाई मजाले सफा गरेर एकदम होइन सफासँगले सफा टालोले यसलाई चम्काइ चम्काइ राख्नुपर्छ होइन। र कुनै पनि काम हुन्छ नि, त्यसलाई चाहिँ तन मनले गर्न सकियो भने है जिन्दगीमा धेरै कुराहरू सिक्न सकिन्छ र त्यसले पनि सही रिजल्ट दिन्छ। र यसलाई चाहिँ सफा गर्दाखेरि यसका कान, नाक, मुख सबै एकदम मजाले घोटी घोटी सफा गर्नुपर्छ है, नत्र भने राम्रो देखिँदैन होइन। हरेक प्याकेटहरूलाई विभिन्न प्रकारका प्याकेटहरू छन्, विभिन्न कम्पनीका यो चिप्सहरूको चाहिँ यिनीहरूलाई चाहिँ एकदम मजाले सफा गरेर राखियो भने राम्रो पनि देखिन्छ, कस्टमरले पनि मन पराउने भयो नि होइन। हुनाले चाहिँ जे पनि काम हुन्छ, यो चाहिँ मेरो आफ्नै चाहिँ होइन, तर चाहिँ मैले कोसिस गरिरहेको छु कि अब आफूले चाहिँ यदि आफ्नो भइदिएको भए कसरी चाहिँ गर्थ्यो होला होइन, त्यो कुरालाई मैले चाहिँ कोसिस गर्दैछु यहाँ। यो चाहिँ अहिले इन्डियाको पुणे भन्ने ठाउँमा हो, महाराष्ट्रको पुणे भन्ने ठाउँमा हो। यहाँ आएर मैले धेरै कुराहरू सिक्दैछु, व्यवसायमा कसरी के कस्तो गर्न सकिन्छ, कस्टमरलाई कसरी।